हाम्रो देशले कोहीसँग युद्ध गर्ने क्षमता राख्दैन। हामी युद्ध गर्नु पनि हुँदैन। विशाल दुईटा छिमेकीको बिचमा हाम्रो युद्ध रणनीति लड्ने हुँदैन, हुनु हुँदैन। सन्तुलित नै हुनुपर्छ र असंलग्न नै हुनुपर्छ। तर हामी हाम्रो कालो पानी गुमाउन चाहँदैनौँ, हामी हाम्रो लिपुलेख सित्तैमा दिन चाहँदैनौँ र हाम्रो देशमाथि विदेशी सेना आएर परेड खेलेको हेर्न हामी चाहँदैनौँ। त्यसैले आदरणीय जनसमुदायहरू, नेकपा छ, नेकपाले सबै कुरा स्वीकार गर्छ, तर विदेशी बुट बचारिएको नेकपाले कहिले पनि स्वीकार गर्ने छैन। नेपाली जनतालाई अपिल गर्नेछ, हामीलाई विदेशीको हस्तक्षेप स्वीकार्य हुने छैन, यो देशमा गर्ने षड्यन्त्रहरू स्वीकार्य हुने छैन। यसरी हामीले साम्राज्यवादको विरुद्धमा लड्ने सोचेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने, हाम्रो जेनजी पुस्ताका साथीहरू, तपाईँ यहाँ आउनुभएका जनसमुदाय विशाल सभाका साथीहरू अहिले सबैतिर जुट्नु पनि भएको छ। हाम्रो आग्रह के छ भने, हाम्रो माटोलाई हामीले माया गर्नुपर्छ। हाम्रा डाँडाकाँडा, हाम्रो हिमाललाई हाम्रो जीवनभन्दा पनि बढी माया गर्नुपर्छ।